नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 10 गते बुधबार, कार्तिक कृष्ण पक्षको षष्ठी उपरान्त सप्तमी तिथि, सन् 2021 अक्टोबर 27 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आजदेखि सर्वोच्चमा बहस नगर्ने, दबाव बढ्दै जाँदा प्रधान न्यायाधीशको राजीनामा आउने सत्तारूढ गठबन्धनको अपेक्षा।
बाढी पीडित किसानलाई राहत दिन सातै प्रदेशका सरकार सहमत, पूर्ण आंशिक र सामान्य क्षतिका आधारमा मापदण्ड बनाएर राहत दिने तयारी।
विपदबाट विस्थापित हुनेहरूका लागि हरेक पालिकामा सामुदायिक भवनको आवश्यकता, तत्कालीन व्यवस्थापन र उद्धारको काममा सहज हुने।
जति बेला पनि आपद विपद पर्छ तत्कालीन व्यवस्थापन गर्न सकिन्छ र सँगसँगै पुनरुद्धारका कामहरूमा पनि तुरुन्तै लागिहाल्न सजिलो हुन्छ।
विश्वमा बढ्दो तापक्रमलाई सीमित राख्न अहिले भन्दा 7 गुणा बढी उत्सर्जन कटौती गर्नुपर्ने अहिले भइरहेको योजना पर्याप्त नभएको राष्ट्रसंघको भनाई।
र टी20 विश्वकप क्रिकेटमा पाकिस्तानको लगातार दोस्रो जित, न्यूजील्याण्ड 5 विकेटले पराजित।
कायाकैरनमा अब खबरको सिलसिला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आजदेखि सर्वोच्च अदालतमा बहस नगर्ने भएका छन्। कानून व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरा कर्तव्य विमुख भएको निष्कर्ष निकाल्दै राजीनामा नआए आफ्ना इकाई मार्फत देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। बारको यो निर्णयले आफूमाथि लागेको आरोपलाई सहकर्मी मार्फत पन्छाउने प्रधान न्यायाधीश जबराको रणनीति कमजोर बनाएको छ। प्रधान न्यायाधीशले सहकर्मी न्यायाधीशहरूलाई समेत विश्वासमा लिएर काम गर्न सकेको देखिएन। अब उहाँ न्यायपालिकाको समग्र नेतृत्व गर्न सक्षम हुनुहुन्न भन्ने हाम्रो निष्कर्ष हो। यस गतिरोधलाई अन्त्य गर्न उहाँले राजीनामा दिनुपर्छ। बारको बैठकपछि महासचिव लीलामणि पौड्यालले भन्नुभयो, उहाँले आज भोलिसम्ममा राजीनामा दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। दिनु भएन भने देशभरका 90वटा बार इकाई मार्फत चरणबद्ध आन्दोलनका कार्यक्रम गर्नेछौँ। प्रधान न्यायाधीश जबराले भने सहकर्मी न्यायाधीशहरूलाई विवादमा तानेर आफूमाथि उठेका सार्वजनिक प्रश्नहरू विषयान्तर गर्न खोज्नु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले सामूहिक रूपमा भेटेर राजीनामा दिन सुझाउँदा उहाँले अरू न्यायाधीशले पनि राजीनामा दिनुपर्ने शर्त राख्नु भएको छ। न्यायालयको स्वच्छता र स्वतन्त्रता बचाउन अदालतभित्र र बाहिर सघन बहस चलिरहँदा लोकतन्त्रका अगुवा मानिने राजनीतिक दलका नेता भने तमासे बनेका छन्। न्यायाधीश र कानून व्यवसायको दबाव बढ्दै जाँदा प्रधान न्यायाधीश आफैले राजीनामा दिने अपेक्षा सत्तारूढ दलका नेताहरूले गरेका छन्। प्रमुख प्रतिपक्षी भने न्यायालयको गम्भीर बहसलाई रमाइलो मानेर आत्मरति लिने पक्षमा देखिएको खबर आजको कान्तिपुरले छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निष्ठामा कमजोर व्यक्तिबाट शक्ति सन्तुलन आफ्नो पक्षमा पार्न उद्धत हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली जबरासँगै अध्यादेशका आधारमा भएका संवैधानिक नियुक्ति पनि जोगाउने पक्षमा हुनुहुन्छ भने बाबुराम भट्टराई र माधव कुमार नेपाल बालुवाटार जग्गा प्रकरणमा विचाराधीन मुद्दा आफ्नो विपक्षमा नजाओस् भन्नेमा सतर्क हुनुहुन्छ। संवैधानिक व्यवस्था अनुसार दुई दुई पटक प्रतिनिधि सभा पुनर्स्थापना गर्ने न्यायाधीशहरूको निष्ठा होइन, भागबण्डा खोज्ने प्रवृत्ति नै दलहरूलाई प्रिय लाग्ने गरेको खबर कान्तिपुरले छापेको छ।
झण्डै 6000 ओडामा अधिवेशन गरेको 3 दिनपछि हिजो एमाले पालिका अधिवेशन शुरू गरेको छ। केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार हिजो झण्डै 600 पालिकामा अधिवेशनको प्रक्रिया शुरू भएको छ। तीमध्ये केही ठाउँमा सर्वसम्मत नेतृत्व चयन भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट देशैभरका पालिका अधिवेशनको भर्चुअल उद्घाटन गर्नुभएको थियो। त्यसक्रममा उहाँले उन्नत स्तरको समझदारीका साथ अधिवेशन हुने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यालय सचिव तामाङले बाढ़ीबाट प्रभावित झण्डै 150 पालिकामा अधिवेशन हुन नसकेको जानकारी दिनुभयो। अधिवेशन हुन नसकेका ओडा र पालिकामा छिट्टै अधिवेशन हुने उहाँले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन मंगिरभित्रै सम्पन्न गर्ने गरी कार्यतालिका परिमार्जन गर्न केन्द्रीय निर्वाचन समितिलाई निर्देशन दिएको छ। निर्वाचन समितिको प्रस्ताव अनुसार महाधिवेशनको नयाँ मिति तोक्ने कांग्रेसको तयारी छ। चौथो पटक सारिएको मिति मंगिर 9 गतेदेखि 13 मा समेत।
महाधिवेशन अनिश्चित बनेपछि पार्टीले हिजो केन्द्रीय निर्वाचन समितिसँग बैठक राखेको थियो। बैठकमा सहभागी नेताहरूले मंगिरभित्रै महाधिवेशन गर्ने अठोट व्यक्त गरेका छन्। सहमहामन्त्री प्रकाश शरण महतले सभापतिको प्रस्तावमा अन्य नेताहरूले समेत सहमति जनाएपछि मंगिर महिनाभित्रै महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन निर्वाचन समितिलाई निर्देशन दिएको जानकारी दिनुभयो। पार्टीले निर्देशन दिए पनि महाधिवेशनसम्म पुग्न क्रियाशील सदस्यता विवाददेखि 6 तहका चुनावका लागि समय व्यवस्थापनको चुनौती भने यथावत नै छ।
बेमौसमी वर्षापछिको बाढीबाट पीडित किसानलाई राहत दिन सातै प्रदेश सरकार सहमत भएका छन्। संघीय कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको अध्यक्षतामा हिजो सातै प्रदेशका कृषि मन्त्री र सचिव सहभागी संघ तथा प्रदेश स्तरीय समन्वय बैठकमा राहत दिनेबारे उनीहरूले सहमति जनाएका हुन्। पूर्ण, आंशिक र सामान्य क्षतिका आधारमा मापदण्ड बनाएर राहत दिने सहमति भए पनि कहिलेदेखि वितरण गर्ने भन्ने चाहिँ यकिन भएको छैन। पीडित किसानलाई सक्दो छिटो राहत दिनेमा सबै मन्त्रीको एउटै स्वर छ, किसानलाई राहत दिन्छौं। बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी सचिव शरण कुमार पाण्डेले भन्नुभएको छ। राहत दिनेबारे विभिन्न मोडलमा छलफल भएको संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशुपन्छी विकास सचिव गोविन्द प्रसाद शर्माले बताउनुभयो। धान, केरा, पशुपन्छी लगायतमा क्षति पुगेको छ। पहिलो प्राथमिकता क्षतिको यकिन गर्ने र त्यसपछि कुन तहमा कसरी जान सकिन्छ भन्ने हो। क्षतिको पूर्ण विवरण आएपछि राहतको प्रस्ताव गृह र संघीय मामिला मन्त्रालयमा पठाउने पनि उहाँले बताउनु भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले आजदेखि सर्वोच्चमा बहस नगर्ने, बाढी पीडित किसानलाई राहत दिन सातै प्रदेशका सरकार सहमत, काङ्ग्रेस महाधिवेशन सार्ने तयारी, 600 पालिकामा एमालेको एकै दिन पालिका अधिवेशन लगायतका खबर प्रस्तुत गर्यौं।
कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल कुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोना क्याप्सुल सिजन 2, capsule number 119। आजको क्याप्सुलमा ज्ञान र चिन्तनको विषय वर्षैभरि पटक पटक आउने विपत्ति र विस्थापितको दीर्घकालीन व्यवस्थापनका उपाय र विधि। आजको क्याप्सुलमा समावेश मात्रा 3। आजको क्याप्सुलमा कानका लागि ज्ञानका मात्रा दिने पाहुना मानवशास्त्री सुरेश ढकाल। चैत वैशाखमा हावाहुरी र आगलागी, जेठदेखि असोज कार्तिकसम्म बाढी पहिरो, झाडा पखाला र रुगाखोकी, मंसिरदेखि फागुनसम्म शीतलहर, हिमपात र तुसारोको जगजगी। लाग्छ विपदहरू हाम्रो जीवनको वरपर घुमिरहने हाम्रा साथी सँगी भइसकेका छन्। त्यसमाथि बेला बेला संक्रामक रोग र कोरोना जस्ता महामारी पनि हामीलाई सताउन आइरहन्छन्। महामारी र विपदमा परी वर्षेनी हजारौंको ज्यान जान्छ, लाखौं मानिस अस्थायी रूपले विस्थापित हुन्छन्। विपदमा परेकालाई पालिका र जिल्ला प्रशासनले केही दिनका लागि स्कुल वा सामुदायिक भवन खोजेर बास दिने कोसिस गर्छन्, तर एउटा विपद नसकिँदै अर्को आइ लागिहाल्छ। विपदबाट नियमित हुने विस्थापनलाई व्यवस्थापन गर्न पालिकाहरूले विपद घर वा सामुदायिक केन्द्र निर्माण गर्ने बेला भएन र? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
कोरोनाको महामारी अलि बढी यसपालि खेप्यौँ, सँगसँगै अब भुइँचालो, बाढी, पहिरो जस्तो खालको दुर्घटनाहरू जहिले पनि हुन सक्छ होइन। अब यस्तो अवस्थामा तत्कालीन विस्थापितहरूलाई त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिलो रेस्पोन्स गर्ने काम स्थानीय सरकारको जिम्मेवारीभित्र पर्छ। त्यस अर्थमा जहिले पनि आपद परिसकेपछि समाधान खोज्नतिर लागिरहेको हुन्छौँ र त्यसले गर्दाखेरि बिचल्ली भइराखेको हुन्छ। त्यस्तो अवस्थामा स्थानीय सरकारले अथवा समुदायले अथवा स्थानीय तहमा सामुदायिक भवन केही मान्छेहरूलाई राख्न सकिने आधारभूत सुविधाहरू सँगसँगै राखिराख्यो भने मेरो विचारमा त्यो एकदमै उपयुक्त समाधान हो जस्तो लाग्छ।
विपदलाई रोक्न नसके पनि विपदबाट बच्न सकिन्छ भन्ने उदाहरण यो वर्ष मेलम्चीमा देखियो। तर विस्थापनको व्यवस्थापन गर्ने अस्थायी संरचना वा सामूहिक स्थान नभएकाले मेलम्चीमा पनि विस्थापित र पालिका प्रतिनिधि दुवैले दुःख पाएका छन्। मेलम्ची त एउटा उदाहरण मात्रै हो, किनकि यस्तो समस्या सबै पालिकाहरूमा छ।
जस्तो सुकै विपदको पनि अस्थायी व्यवस्थापन गर्न पालिकाहरूले निर्माण गर्ने सामुदायिक भवन कस्तो हुनुपर्ला त? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
बढी जोखिम हुने ठाउँहरूमा अलिक ठुलो तहको, अन्यथा सबै पालिकाहरूमा त्यस्तो खालको सामुदायिक भवनहरू जहाँ आधारभूत सुविधाहरू छन्, केही दिन मान्छेहरूलाई त्यहाँ गएर राख्न सकियोस् अस्थायी रूपमा, फोल्डिङ खाटहरू जस्तो, केही कम्बलहरू जस्तो, केही भाँडाकुँडाहरू, यस्ता कुराहरूलाई सामुदायिक स्वामित्वमा रहने गरी राखिराख्यो भने जति बेला पनि आपद विपद पर्छ तत्कालीन व्यवस्थापन गर्न सकिन्छ र सँगसँगै पुनरुद्धारका कामहरूमा पनि तुरुन्तै लागिहाल्न सजिलो हुन्छ। त्यो एकदमै आवश्यक छ र अब गर्नुपर्छ।
प्राकृतिक विपत्ति होस् या महामारी, त्यसको व्यवस्थापन पालिकाहरूले गर्छन् र समन्वय गृह मन्त्रालय अन्तर्गत रहेका जिल्ला प्रशासन कार्यालयहरूले। संघीय सरकार मातहत रहेको गृह मन्त्रालयमा विपद हेर्ने अलग्गै संरचना पनि छ, अथवा विपदको व्यवस्थापन अहिले संघीय र पालिका सरकारले मिलिजुली गरिरहेका छन्। विपद व्यवस्थापन गर्ने सामुदायिक भवनको निर्माण र सञ्चालनमा चाहिँ संघ र पालिकाले के कसरी समन्वयको काम गर्नुपर्ला? कोरोना क्याप्सुलमा अब सुनौ कानका लागि ज्ञानको तेस्रो तथा अन्तिम मात्रा।
सङ्घ सरकारले अथवा प्रदेश सरकारले आफू अन्तर्गतका अथवा त्यो क्षेत्रभित्रका सबै पालिकाहरूलाई यो गर्नका लागि निश्चित बजेटहरू एउटा राष्ट्रिय व्यापी रूपमा अभियानकै रूपमा चलाउन सकिन्छ। एकदमै स्रोतको अभाव भन्ने देखिँदैन। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारले आफ्नो स्रोत लगाउन सक्छन्। स्थानीय सरकारहरूले जो विपद व्यवस्थापनमा खटिएका छन् त्यस्ता गैर सरकारी संस्थाहरूले पनि यो बारेमा दीर्घकालीन समाधानका सोचहरू राखेर स्थानीय सरकारसँग सहकार्य गर्यो, स्थानीय समुदायसँग सहकार्य गर्यो भने मेरो विचारमा एकदमै कठिन काम होइन।
नेपालमा विपत्ति र महामारीको कहिल्यै नरोकिने चक्र र त्यसको मारमा पर्ने विस्थापितहरूको अस्थायी व्यवस्थापन गर्ने दीर्घकालीन योजना र उपायबारे कोरोना क्याप्सुलमा कानका लागि विचारका मात्रा दिनुहुने मानवशास्त्री सुरेश ढकाललाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मलेसियाले कोरोना महामारी शुरू भएपछि रोकेको नेपाल र इन्डोनेसियाबाट नयाँ श्रमिक भर्ना गर्ने प्रक्रिया आंशिक रूपमा खुला गरेको छ। जसअनुसार नयाँ श्रमिक लैजाने रोजगारदाताले पीसीआर परीक्षण, कोरोना संक्रमण भए उपचार खर्च, क्वारेन्टिन सहित सम्पूर्ण लागत खर्च बिहोर्नुपर्नेछ। जो रोजगारदाताहरू विदेशबाट श्रमिक ल्याउन इच्छुक छन् उनीहरूले नै सबै खर्च बिहोर्नुपर्छ। मलेसियाको प्रशासनिक केन्द्र पुत्रजायामा गृह र मानव संसाधन मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री हमजाह जैनुद्दिनले भन्नुभएको छ, यो खर्चमा लेभी भुक्तानी र क्वारेन्टिनको खर्च समेत जोडिएको छ। यो प्रावधानपछि कामदारको नभएको सञ्चालन गाह्रो परे का कम्पनीले मात्रै श्रमिक भर्ना गर्ने बुझाइ मलेसिया सरकारको रहेको छ। नेपालका लागि मलेसियाली कार्यवाहक राजदूत मोहम्मद फाजिल अबु हसनले मलेसियाको गृह मन्त्रालयबाट श्रमिक भर्ना गर्न अनुमति पाएका रोजगारदाताहरूले तोकिएका सबै प्रक्रिया पूरा गरी नेपाली श्रमिक लैजान पाउने स्पष्ट गर्नुभएको छ। यसैबीच कोरियाले नेपालबाट 119 जना कामदार मात्र लैजाने भएको छ। यसअघि कोरियामा 4 वर्ष काम गरी नेपाल फर्किएका कामदारलाई त्यही रोजगारदाताले बोलाएमा मात्रै कामदार कोरिया प्रवेश पाउने व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अनुसार आज 48 जना कामदार कोरिया जाने भएका छन्। कोरियामा 4 वर्ष काम गरेर फर्किएका 119 जना कामदार रहेको कोरिया शाखाले जनाएको छ।
कायाकैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले विश्वमा तापक्रमलाई 1.5 सेन्टिग्रेडको सीमामा राख्न विश्वव्यापी कार्बन उत्सर्जन कटौतीलाई विश्व समुदायले वर्तमान योजनाभन्दा 7 गुणा बढी काम गर्न आवश्यक रहेको जनाएको छ। बढ्दो तापक्रम वृद्धिलाई रोक्न राष्ट्रसंघले विश्व समुदायले अहिले गर्दै आएका काम र योजना पर्याप्त नभएको जनाएको हो। बेलायतको ग्लास्गोमा जलवायु सम्मेलन हुनुअघि राष्ट्रसंघले विश्वमा बढ्दो तापक्रम रोक्न प्रभावकारी कार्यक्रम र योजना ल्याउन विश्व समुदायको ध्यान आकर्षण गराएको छ।
बेलायतमा आउँदो हप्ता जलवायु सम्मेलन हुँदैछ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमले यही गतिमा अघि बढेमा अहिलेका राष्ट्रिय प्रतिबद्धताहरूले सन् 2030 को उत्सर्जन स्तरबाट 7.5% अंश मात्र कम गर्ने प्रक्षेपण गरेको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले लगातार दोस्रो जित निकालेको छ। शारजहामा गैराती भएको खेलमा पाकिस्तानसँग न्यूजील्याण्ड 5 विकेटले पराजित भएको हो। न्यूजील्याण्डले दिएको 135 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको थियो। जितसँगै दुई खेलमा 4 अंक जोडेको पाकिस्तान समूह 2 को शीर्ष स्थानमा छ। पाकिस्तानले यसअघि भारतलाई 10 विकेटले हराएको थियो। हिजै भएको अर्को खेलमा दक्षिण अफ्रिकाले साबिक विजेता वेस्ट इन्डिजलाई 8 विकेटले हराएको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सत्ता गठबन्धन टिकाउन राजनीतिक दलहरूले आवश्यकता र औचित्य बिनै प्रदेश मन्त्रालयको संख्या बढाएर राज्य दोहनको श्रृङ्खला सुरु गरेका छन्। सरकार जोगाउन र नयाँ सरकार बनाउन जथाभावी मन्त्रालय फुटाउँदै मन्त्री थप्दा राज्यलाई आर्थिक भार बढेको छ। दलहरूबीच भागबण्डा मिलाउन मन्त्री थप्ने 2052 पछिको प्रवृत्ति प्रदेशमा पनि सुरु भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।
नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 14औं बैठक बेंगलोरमा हुने भएको छ। कोरोनाका कारण रोकिएको नियमित बैठक कार्तिक 11 भोलि र 12 पर्सि हुन लागेको नेपाली सेनाले जनाएको छ।
बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको प्रस्तावमा आज प्रदेशसभामा मत विभाजन गरिने भएको छ। दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत विभाजन गर्न सबै तयारी पूरा भएको प्रदेशसभा सचिवालयले जनाएको छ।
सरकारले 490.2 मेगावाटको अरूण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र नेपाल विद्युत प्राधिकरणलाई दिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले संखुवासभाको भोटखोला र मकालु गाउँपालिकामा पर्ने आयोजनाको लाइसेन्स प्राधिकरणलाई दिने निर्णय गरेको हो।
प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारी बस्ने आवास निर्माणको ठेक्का सम्झौता समय सकिए पनि काम अझै सम्पन्न हुन सकेको छैन। तिनको भौतिक प्रगति पनि कम देखिएको छ।
सिन्धुपाल्चोकको जुरे पहिरो पीड़ितका नाममा संकलित 2.25 करोड़ रूपियाँ 7 वर्षदेखि सरकारी खातामै छ। पीड़ितका नाममा सहयोग स्वरूप संकलित 2,24,67,000 रूपियाँ जिल्ला विपद व्यवस्थापन कोषको खातामा छ, तर सरकारले अझै राहत बाँड्न सकेको छैन।
सेयर कारोबार मापक नेप्से परिसूचक पछिल्ला 3 दिनमा 193.96 अङ्कले बढेको छ।
सरकारले केन्द्र र प्रदेशमा रहने दरबन्दीको भने टुङ्गो लगाइसकेको छ। नेपाल प्रहरीमा 24,816 र 7वटा प्रदेशमा 54,720 जनशक्ति रहनेछन्। प्रहरी समायोजनमा केन्द्र सरकारको अनिच्छा शीर्षकमा यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
र यातायात व्यवस्था विभागले कोभिड-19 का कारण स्थगित गरेको नयाँ सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको आवेदन खुला गरेको छ। 6 महिना अघिदेखि महामारीको कारण देखाउँदै स्थगित स्मार्ट लाइसेन्सको परीक्षा नयाँ व्यवस्था अनुसार हुने भएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
जाडो, लाज, डर र अल्छी जति मान्यो उति हुन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आजदेखि सर्वोच्चमा बहस नगर्ने, दबाव बढ्दै जाँदा प्रधान न्यायाधीशको राजीनामा आउने सत्तारूढ़ गठबन्धनको अपेक्षा।
बाढी पीडित किसानलाई राहत दिन सातै प्रदेशका सरकार सहमत, पूर्ण, आंशिक र सामान्य क्षतिका आधारमा मापदण्ड बनाएर राहत दिने तयारी।
विपदबाट विस्थापित हुनेहरूका लागि हरेक पालिकामा सामुदायिक भवनको आवश्यकता, तत्कालीन व्यवस्थापन र उद्धारको काममा सहज हुने।
विश्वमा बढ्दो तापक्रमलाई सीमित राख्न अहिले भन्दा 7 गुणा बढी उत्सर्जन कटौती गर्नुपर्ने, अहिले भइरहेको योजना पर्याप्त नभएको राष्ट्रसङ्घको भनाई।
र टी20 विश्वकप क्रिकेटमा पाकिस्तानको लगातार दोस्रो जित, न्यूजील्याण्ड 5 विकेटले पराजित।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा सर्वोच्च अदालत अघिल्तिरको सडकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हातमा रङ र ब्रस बोकेर उभिनु भएको छ। सडक छेउको बोर्डमा लेखिएको रामशाह पथ भन्नेलाई लेखेर मेटेर उहाँले चोलेन्द्र पथ लेख्नु भएको छ। त्यही बेला त्यहाँ रामशाह प्रकट भएका छन् अनि रामशाह पथ मेटेर आफूले लेखेको चोलेन्द्र पथ देखाउँदै प्रधान न्यायाधीश भन्दै हुनुहुन्छ, झक्कास देखिएन त रामदाई।
आजको कायाकैरन सकिएको छ। झापाको नागरिक एफएम 107.5 मेगाहर्ज आजदेखि 12औं वर्षमा प्रवेश गरेकोमा नागरिक एफएमलाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।